पशुपति क्षेत्रको बछलेश्वरी जात्राको विशेष रिपोर्ट यहाँहरूको बीचमा प्रस्तुत छ। आज पशुपति क्षेत्रको विशेष गरी यो जात्रा पाचारेको अवसरमा हुने गर्छ। सुरुमा यो जात्राको प्रारम्भ नै भगवान श्री पशुपतिनाथले विभिन्न काठमाडौँका क्षेत्रहरूमा गएर जात्राको निमन्त्रणा दिने गर्ने परम्परा रहिआएको छ। यसै अवसरमा दुरु च्याच्याको जात्राबाट सुरु भएको यो जात्रा आज यहाँ आइपुग्दा बछलेश्वरी माईको जात्रामा परिणत भएको छ र यो जात्रा यहाँहरूको बीचमा प्रस्तुत गर्दै गरेका छौँ। भुवनेश्वरीको चोकमा आइसकेपछि जात्रा रौनकता थपिने गर्दछ। त दर्शकहरू, हामी यो चिज यहाँलाई जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्को कसेका छौँ।
अगाडि मान्छे गाइड हुनु पर्यो। ल।
रथलाई भुवनेश्वरीको चोकमा राखेपछि भुवनेश्वरीकै चोकमा रहेको पर्खालमा यसरी लगेर ठोकिन्छ। दर्शक, दृश्यमा देखिरहनुभएको दृश्यकै बीचमा एकजना रथमा रहेका भक्तजन घाइते हुन पुगेका छन्। उनको यो अवस्था देख्न सकिन्छ। उनी घाइते भइसकेपछि जात्रामा केही मानिसहरू आत्तिएको अवस्था देख्न सकिन्छ। ठोकिँदा उनी त्यहाँबाट लडेका थिए र बस्नेश्वरीको जात्रामा यस किसिमको दुर्घटना हुनुलाई अस्वाभाविक रूपमा लिन सकिन्छ। दर्शक, हामी तपाईँलाई यो जस्ताको तस्तै भिडियोहरू देखाइरहेका छौँ र भगवान श्री पशुपतिनाथ विराजमान रहेको पाशुपत क्षेत्र यहाँ देखिराख्नु भएको छ। यो युवाको खुट्टामा चोट लागेको छ।
घाइते रहेका व्यक्तिलाई यही एम्बुलेन्सद्वारा अस्पतालतर्फ पठाइएको छ र उनको एम्बुलेन्समा लगिरहेको दृश्य पनि तपाईँलाई हामीले यो देखाइरहेका छौँ।